NPTV।
आज हामी यो संविधान बनाउने जुन प्रक्रिया अगाडि बढेको छ र यो संविधानले नेपालका सम्पूर्ण उत्पीडित जातिहरू, दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, कर्णालीका उत्पीडित जनसमुदायहरू सम्पूर्णको अधिकार सुनिश्चित गर्ने उद्देश्यले दोस्रो संविधान सभाको चुनाव भइसकेपछि संविधान बनाउने प्रक्रिया अगाडि बढेको छ। र पहिलो संविधान सभा जसले यी सम्पूर्ण समुदायहरूका अधिकार सुनिश्चित गराउने उद्देश्यले निर्वाचन भई संविधान सभाको स्थापना गरियो र संविधान बनाउने प्रक्रिया अगाडि बढ्यो। तर केही निहित स्वार्थीहरूको निहित आकांक्षाको कारणले गर्दाखेरि पहिलो संविधान सभाले संविधान बनाएर आम जनताका अधिकारलाई सुनिश्चित गर्न सकेन। तैपनि नेपाली जनताले धैर्य धारण गरेर दोस्रो संविधान सभाको चुनाव मार्फत यी राजनीतिक पार्टीहरूलाई म्यान्डेट दिएर दोस्रो संविधान सभामा पुर्याए र अहिले संविधान बनाउने प्रक्रिया जारी छ। तर हामीले विडम्बनाका साथ भन्नुपर्छ कि यो देशमा सयौं वर्षदेखि उत्पीडनमा परेका समुदायहरू जो यो देशको मूल प्रभावमा आउन चाहन्छन्, आफ्नो अधिकार सुनिश्चित गरेर यो देशको सच्चा नागरिक भएर बाँच्न चाहन्छन्, ती समुदायहरूको अधिकार सुनिश्चित गर्ने जुन प्रक्रिया अगाडि बढेको छ त्यो प्रक्रिया अहिले चाहिँ तुहिने सम्भावना धेरै बढेको छ।